Hello everyone, welcome to our vlog. मेलबर्नबाट करिब 70 किलोमिटरको यात्रा गरेर हामी ह्याङ्गिङ रक आइपुगेका छौँ। यो हाम्रो अस्ट्रेलियाको म्यासेडन रेन्जमा अवस्थित छ ह्याङ्गिङ रक। 6.25 मिलियन वर्ष अगाडि एकदम ठुलो ज्वालामुखी भएको कारणले गर्दाखेरि यहाँको संरचना अलि फरक खालको देखिन्छ। त्यसै कारणले पनि यसलाई ह्याङ्गिङ रक भनिन्छ। ढुङ्गाहरू चट्टानी रूपमा विभिन्न आकारमा छन्। अहिले हामीले तपाईँहरूलाई देखाउँछौँ। 1975, 1975तिर एउटा मुभी बनाएर रहेछ, पिकनिक एट ह्याङ्गिङ रक भन्ने। अनि त्यो मुभी एकदमै फेमस भइसके पछाडि यो ठाउँ पनि फेमस भयो। एउटा इन्सिडेन्ट पनि घट्या रहेछ कि मेलबर्नदेखि एउटा स्कुलबाट घुम्न आएका विद्यार्थीहरूमध्ये दुईजना विद्यार्थीहरू चाहिँ यहीँ ह्याङ्गिङ रकमा हराएछन्। त्यो स्कुल पनि त्यो स्टुडेन्टहरू हराइसके पछाडि बन्दै गर्दैछन् यहाँको मेलबर्नको वासीहरूले। हेर्नुहोस् त यी दुईजना केटाकेटीहरूलाई अहिले भर्खर हामीले कोल्समा भेटाएर लिएर आएको। घुम्न जान्छु घुम्न
हामी बिचरा परेको थियौँ।
हामीलाई
जान्छु घुम्न जान्छु भने ल त्यसो भए हामीलाई पनि त लिएर हिँडाउ गर भनेर उनीहरूकै
केलाई यसलाई हामीलाई यो दाइले उठाएर लिएर आउनु आएको है,
अनिको भाइ आइयो। अब घुम्न जाँदैछौँ हामी, जस्ट फर फन है त।
यसरी उठाएर लिएर आउनु। हाम्रो फेभरेट रुटमा हामी जाँदैछौँ अब।
सुन्दरलाई देखाउनु, सुन्दरलाई।
दाई लाउरेको स्टार्टिङ 100
सरर जाँदैछौँ अब हामी।
ह्याङ्गिङ रक कहाँ जाने भनेको हो?
रमाइलो त्यहाँ हुन्छ राष्ट्रिय रमाइलो घुम्ती घुम्ती रोड, झ्यालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
हाम्रा सधैँका ड्राइभर दाइ ऊ पछाडि हुनुहुन्छ, आज आनन्द बस्न। म पनि छु यहाँ।
नयाँ ड्राइभर होइन, यो चाहिँ अस्ट्रेलियामा एउटा एक्जिट मिस गरियो भने ठ्याक्कै 15 मिनटदेखि 20 मिनट त लाग्छ क्या एक्स्ट्रा। हामी अहिले ठ्याक्क पुगेका थियौँ, एउटा एक्जिट मिस भयो, 15 मिनट एक्स्ट्रा थपियो।
ल हेर्नुहोस् नि,
तर त्यो 15 मिनट हामीले इन्जोय गरिराखौँ फेरि।
हामी चाहिँ यति बेला ह्याङ्गिङ रकको अगाडि आइपुगेका छौँ, गेटमा आइपुगेका
गेटमा तर गेट चाहिँ बन्द।
गेटमा अझै 20 मिनट रहेछ खोल्नको लागि।
छौँ। अब हामीलाई थाहा थिएन यो 9 बजे पछि खुल्छ भन्ने। अब 20 मिनट चाहिँ हामी यहाँ वेट गर्ने भयौँ। बिहान बिहानको यो चिसो मौसममा यी साथीहरूले चिसो कफी खाँदै हुनुहुन्छ। चिसो कफी खाँदै अब हामीले खाएर पनि भइसक्यो, मलाई चिसो चढिसक्यो।
हामीले खाएर भ्याइसक्यौँ भन्नु अझ।
त्यही भएर पहाडी भएर जाडो भयो, जाडो भन्नुभएको रहेछ।
एकदम यो होइन चिसो नै छ कि म्यासेडन रेन्ज भनेको अस्ट्रेलियामा अलिक चिसो हुने ठाउँ नै हो।
चिसो एरिया,
सुन्दर र राधाका बुढाबुढीले ह्याङ्गिङ रक अगाडि फोटो खिचेका छन्।
यस्तै छौँ हामी।
यस्तै छन् यिनीहरू।
जाडो भएर कटारेर कस्तो
ए कठार कि अब त्यस्तो जुकेनाका खर्कतिर लिएर गएका भए कठार न तिनको जाडो हुन्न।
भयो
भनेपछि आज हामी ह्याङ्गिङ रकमा ट्रेकिङ गर्ने चारजना चाहिँ पहिलो नेपाली
नेपाली।
पहिलो नेपाली हो।
मात्र होइन, पहिलो नै भयो आजको दिनको लागि चाहिँ हामीले सुरुवात गऱ्यौँ।
आजको दिनमा। पक्कै पनि दिन सुन्दर रहनेछ है के।
ह्याङ्गिङ रक समिट वाक भन्छ यो। 50 मिनटको वाकिङ टाइम छ विथ रिटर्न टाइम रहेछ।
ए 50 मिनटमा।
50 मिनटमा आउने जानेसम्म गर्न सकिन्छ यहाँदेखि।
1800 मिटर
ए 1800 मिटर रहेछ त।
अब माथिबाट के के कुराहरू देखिन्छ, कस्तो छ, सबै कुराहरू हामीहरूले तपाईँहरूलाई पनि देखाउँछौँ। एउटा क्वेसन सोध्छु मैले, पवित्राले चाहिँ नदेऊ, मैले लास्ट टाइमलाई यो क्वेसन सोधेको एन्सर दिएको थिइनँ, मैले नै दिएको हो होइन। सोधेँ है त, जाँदा पनि उकालो आउँदा पनि उकालो, कसरी?
ल
जाँदा पनि उकालो थियो होइन, आउँदा पनि उकालो थियो, कसरी?
एउटै बाटो भएर
होइन एउटै बाटो पनि तपाईँहरू जाँदाखेरि यो बाटो जाँदा उकालो डेफिनेटली एउटा हुन्छ, जाँदा पनि उकालो आउँदा पनि उकालो, कसरी?
उकालो भएको त आउँदा डेफिनेटली ओह्रालो हुन्छ।
कसरी
यसको सही जवाफ
सुन्दरजीले दिनु।
सुन्दर दिदीले दिनुहुन्छ, मास्टर साहेबले दिनुपर्ने छ यसको उत्तर।
अलिक कन्फ्युज छ नि पर्ने चाहिँ हो।
जाँदा पनि उकालो आउँदा पनि उकालो, यो कसरी सम्भव छ?
आउँदा पनि उकालो, के एउटै बाटो यो पनि जाने नै हो, आउने पनि यतै आउने हो।
उकालो उकालो
कसरी? अब ल यही बाटैलाई इक्जाम्पल दिनु नि त। अहिले उकालो छ, आउँदाखेरि यो उकालो हुन्छ
जाँदा फेरि एक ठाउँमा आउँदाखेरि त उकालै हुन्छ नि, नेक्स्ट टाइम आउँदाखेरि।
कसरी होइन फर्किँदाखेरि
होइन? तपाईँ फर्क, जाँदा पनि उकालो आउँदा पनि उकालो, हल्का दिमाग लगाउनु भयो भने यसको उत्तर एकदमै सजिलो छ, प्रश्नमै यसको उत्तर छ।
त्यही त, उकालो भनेपछि छोरो मान्छे कालो हो कि मान्छे कालो हो कि भन्ने भयो क्या।
ए उकालो।
ऊ नै कालो थियो के, मान्छे नै कालो थियो।
त्यही त, मान्छे नै कालो ऊ कालो भनेपछि मान्छे नै कालो भन्ने भयो क्या।
ए यो स्टेयर्सले है
यहाँ स्टेयर्स छ हो, जाँदा हामी यतादेखि जाने अनि फर्किँदा माथिदेखि आउने है।
दादा एउटा गीत गाउँ।
यी चट्टानहरूलाई चाहिँ बासाल्ट भन्छ के, ढुङ्गाहरूलाई
ए यो हिँड्न नसकेकोलाई गीत गाउनु।
बासाल्ट भन्छ।
कस्तो ढुङ्गा खस्दैन नि
अह खल्दैन नि, एकदमै बलिया छन्, बलिया छन्।
राम्रो त्यो
सोच्नु न 6.25 मिलियन वर्ष अगाडि भएको ज्वालामुखीबाट निस्केका ढुङ्गाहरू नि।
ढुङ्गा उ गर्दैन भन्नुभयो। हामी गएको थियौँ नि माउन्ट बफेलो, त्यहाँ त ढुङ्गै हल्लिरहेको थियो नि।
गर्मी त भयो
भयो।
भयो अब
भयो भयो, गर्मी भयो, हात खुट्टा चिसै छन् तर गर्मी भयो।
दाइ आउँदा पनि त्यो चिसो भयो नि गाडीमा खतरा चिसो त
मारी चिसो भयो भने तपाईँले एसी अन गरिदिने किन?
के थाहा तपाईँले त्यो चिसोमा कोल्ड ड्रिङ्क कफी खाएको भएर हो।
सूर्यका किरणहरूले पनि हामीलाई स्पर्श गरिरहेका छन्।
आज चाहिँ भिटामिन डी पाइयो लाग्छ है।
हाम्रो ईश्वर
वाउ, यो हेर्नु न यो।
नाइस। Let's start.
अब हामी भर्याङ चढ्दैछौँ। ल पवित्र,
अगेन जाडो, अगेन जाडो।
ल यो यात्रा सुनौलो अनि
साँच्चै
स्पिकर लिनु पर्ने छ स्पिकर।
साथ तिम्रो।
साँच्चै सुनाउलो चाहिँ होला जस्तो माने मैले।
ल
ल
रमाइलो भइरहेको छ जे होस् आफ्टर लङ टाइम। दाजु हाम्रो फिल्म पक्कै पनि अथवा ब्लग पूर्णबहादुरको सारङ्गी फिल्मभन्दा कम चाहिँ बनाउन्न है।
है, त्यसै पूर्णबहादुरको सारङ्गी हुन्छ।
ए उकालीमा हानी हजुर मोटर जाँदो रहेछ। त्यसो के अरे ड्राइभर दाइलाई साना माया जाउने मेरैमा।
साला माया सारा
चैट चैट चैट
त्यहाँ के हुन्छ
हामी अहिले ह्याङ्गिङ रकको मिड पोइन्टमा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यी चट्टानहरू निकै आकर्षक देखिन्छन्। यो ह्याङ्गिङ रकको सेकेन्ड समिट हो। हामी त्यो माथि जान्छौँ टप समिटमा। यहाँदेखि देखिने लुक्स पनि एकदमै मनमोहक छ। The shadow
होइन छैन हौ यहाँ
मिल्छ,
त्यो मान्छे यता झर्ने हो कि तल जानु यता त्यतै हो।
मिल्छ यहाँदेखि। हेर्नु न, यहाँभित्र गएर पनि बस्न मिल्छ। यो ढुङ्गाहरूमा फोटो खिच्न मजा आउँछ क्या। ल मान्छे हिँड्दा हिँड्दा हेर्नु न, यो पुरै कुदे जस्तो देखियो ढुङ्गाहरू।
हेर्नु न पुरै गोरेटो बन्यो।
अयो
कसैले खुट्टा नपल्टाउन फेरि।
ल, यहाँदेखि देखिने लुक्स त बवाल छ।
तर लोटो त पाइन्न है, बरु नहेरे के हुन्न। रमाइलो चाहिँ खतरा रमाइलो।
झर्न सक्ने त झर्न सके पनि निस्किन सकिन्न कि यहाँदेखि।
बिस्तारै बिस्तारै सकिन्छ।
स्योर
एकदमै मजाले सकिन्छ। पवित्र जुत्ता ख्याल गर है।
त्यताको पल्टिन्छ भन्दा कि मैले भनेको
तिमीहरू यहीँबाट हेर, तल नजाऊ।
बाबु, हामी तल जान्नौँ,
यहीँबाट हेर, हामी उता पुगेर आउँछौँ।
तर मेरो जुत्ता त लिर्किन्छ। मलाई त साह्रै साह्रै डर
ल आउनु आउनु राधा,
ओ my goodness, खतरा रहेछ।
लाउँछ नि। छ
आउनु बिस्तारै। उता भुइँ भुइँ उयो खाल्टो खाल्टोमा टेकेर आउनु न एउटा।
नडरै आउनु, केही हुँदैन। ए ड्याङ ढुङ आइदिने हो यस्तोमा त।
ड्याङडुङ त हो, म त फुत्त जान्छु कि डर लाउँछु।
ओ अब यतासम्म बिस्तारै आउनु।
तर साह्रै दुःख मानिन यो यस टाढामा यति।
धन्न अस्ट्रेलिया आउन आइछ, क्यारी गर्नु नि त ए जुकेनाको उकाली ओह्राली।
लोड्दै लोड्दै कतिचोटि लोट्यो। ए धन्नै बिस्तारै बिस्तारै।
वाउ, हेर्नु त यहाँदेखि गोप्रो लिएर आउँछु म है। हाम्रो गाउँमा गङ्गा खोला भन्ने छ क्या सुन्दरजी।
हजुर त्यो त मैले जति पनि सुनेँ।
गङ्गा खोला झर्ने बेलामा बाटो यस्तै यस्तै छ कि, ढुङ्गा त छैन यत्तिको त। ल चट्ट पुरै हरियो ग्रिनल्यान्ड भनौँ न।
ओ my God.
अघिको भ्यू यही होला अघि।
त्यहाँको अहिले छुट्टी छ।
अघि तलबाट
अहिलेको भ्यू त मेरो मोबाइलमा आइसक्यो त, छुटिसक्यो।
कताबाट जाने माथि टुप्पामा पुग्न सकिन्छ भन्ने बाटो चाहिँ यस्तो एरोहरू राखेको छ, एकदमै सजिलोसँग पुग्न सकिन्छ। सेफ्टीको लागि यस्तो मजाले राखिदिएको छ, टक्क आफ्नै बाटोमा हेऱ्यो, दायाँ बायाँ हुने भएन होइन। ल वाउ, ल ए पवित्र त पुरै जिमले,
म त त्यति साह्रै सक्दिनँ हौ,
पवित्रले आजकल डेडलिफ्ट हान्छिन्। के को आकृति?
हेलमेट जस्तो छ त।
हेलमेट।
दाजु म जाऊँ हेलमेट लाउन?
हुन्छ ल जानु।
जानु, ल जानु सक्नुहुन्छ नि ऊ त्यहाँ।
सक्नुहुन्न भयो।
सक्दा के फुत्त उफ्रिसक्यो हुन्छ। ए तेरो हामी त बाघको बच्चा सोध्थ्यौँ सानसाना,
गइन्छ हो त फुट। अनि ए अनि फट्याङ्ग्रो हेरेर पो मान्छे हो,
ल 1 2 3
सानसाना हामी बाघको बच्चा सोध्थ्यौँ। अनि यहाँ त ठुलो कुरै भएन।
अनि हो नि, अनि गफै त हो नि भन्नु न लास्टमा।
सुनेको थिएँ मैले भिडियो गर्नु थालेको थिएँ नि, जानु न।
हजुर
ल त्यति च्यालेन्ज गरेपछि त तपाईँ जानुपर्छ क्या, बाघको बच्चा समात्ने मान्छे ट्याक्क।
जानै पर्छ ल। यो त केही छैन क्या दाजु, ल यहाँ यहाँ छोप्ने, यहाँ टेक्ने, त्यसो यहाँ टेक्ने, यहाँ टेक्ने।
ल ल होइन जानी, ल होइन भन्ने होइन क्या, जानी भन्ने होइन, यो त भिडियो रेकर्ड भयो, भ्लगमा हेर्नु धेरै मान्छेले हेर्ने भिडियो हो यो।
यो त पुरै यम पुग्छ हेर्नुहोस्।
ल त्यही भएर तपाईँ माथि गइदिनु पर्यो।
ल ल ल ल जानु जानु ल ल ल।
होइन यस्तो त्यहाँ तल देखेको थिएँ मैले होइन, यस्तोमा नचढ्ने भनेको थिएँ, यिनीहरूले उ गरेछन्, गलत गरेछन्। नानी म त सहिले जानु तल तल हेर्नु भएको नि, माथि हेर्नु त्यो टुप्पा टुप्पा नचढ्ने।
होइन होइन जानु जानु।
गफ गर्न सिपालु भनेको, गफ गर्न सिपालु को भन्दा सुन्दर पौडेल।
एक्सक्युज भयो कि यो चाहिँ अब महान एक्सक्युज भयो।
त्यसैपट्टि कि म त्यही गफ सुनेरै त हो नि।
त्यहाँ चाहिँ
ल म यहाँ ओहो दा यहाँ जाने
ए ल यहाँ चाहिँ जानु हो नि रे फेरि हेर्नु है अब।
ल जानु, ल जानु,
त्यहाँ नजानु है भो।
यति हुन्छ क्या, दुःख हुन्छ।
के स्टन्ट गर्न मन लाग्ने होला।
ल
ल एउटा फोटो पनि खिचिदिनु।
फोटो नि खिच्दियो।
एकछिन उतापट्टि फर्किनु न आनन्द।
ए मेरी भाउजू
यस राम्रो छ नि होइन, यो एरिया सबै पुरै पाल्पाको माडी फाँड जस्तो कि होइन।
अँ ल ल सुन्दरजी एकदम ख्याल गरेर आउनुहोस्।
चिप्ली।
हो तपाईँ जति जुकेनाको पनि भने पनि अलि अप्ठ्यारै छ यो।
ए त चिप्लो हेर्नु न।
ए हवाई साह्रै।
पवित्र एकदम ख्याल गर है।
मेन होइन खुट्टा सुट्टा पल्ट्यो भने झ्याउ हुन्छ कि
ए कति चिप्लो छ यहाँ,
होइन त्यो त त्यस्तो चिप्लो छैन, त्यति चिप्लो छैन, त्यस्तोमा नराख्नु खुट्टा।
ए खुट्टा पल्टाउने मलाई डर लाग्छ यार।
देख्न चिप्लो रहेछ कि नै?
होइन तपाईँ डराएर म पनि डराएँ।
ए
ए मेरा बानी, यी अर्घाखाँचीका मान्छेहरूलाई भिरपाखा कति मन परेको है।
भिरपाखा जन्मेकै भिरपाखामा हामी
ज्यादै
क्यार्नी त अस्ट्रेलिया आएर पनि अर्घाखाँचीको न्यास्रो लाग्यो के साह्रै जो।
जात्रै मैला आउँछ नि त अर्घाखाँचीको।
पुरै सोच्नु त्यहाँ सर्लक्क त बारीमा आलु लगाए जस्तो छ, त्यहाँ यता गहुँ पाकेर गहुँ काटे जस्तो छ, अघि हेर्नुहोस् दमारोको सम्म फाँड जस्तो छ, पाल्पाको माडी फाँड जस्तो छ यहाँ।
हामी शीतखोला
अनि
कति रमाइलो, शीतखोला तर्दै तर्दै हेर्नुहोस् कति रमाइलो छ यहाँ,
तर्दै तर्दै आइयो,
अनि जुके नारा ठाडाका मान्छेहरू भेट भएर यसरी
कस्तो रमाइलो हो।
पुरै
घुम्नको लागि हामी आइयो ठ्याक्क कहाँ भन्दाखेरि ह्याङ्गिङ रक भन्ने ठाउँमा।
ह्याङ्गिङ रक्स।
यिनलाई चाहिँ एकदमै अनेक थरी गर्न मन छ।
हेर्नु यहाँ केही नै छैन।
यहाँदेखि अब रुखमा चढ्छु भन्छ, रुखमा चढ्ने होइन अब,
चढ्नु न।
नै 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 पर्दैन, रुखमा चढ्नु परेन। ल चढ नि त, ल ल अहिले लड्यो भने नि पवित्र
ल ऊ त्यहाँबाट चाहिँ चढ्नु मिल्दो रहेछ।
भयो भयो, चढ्ने नै, चढ्न सक्ने रहेछौ भन्ने मलाई थाहा भयो पवित्र। ल चढ्न सक्ने रहेछौ कि मलाई थाहा भयो, हो भयो।
यहाँ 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 बेबी यहाँ चढ्ने तपाईँलाई थाहा छ नि म चढ्छु भनेर।
ए ल चढ्न सक्छौ कि तिमी? आऊ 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 ल आऊ ल छिटो ल यहाँबाट आऊ बरु। ल
ऊ यता गएर चढ्छु होइन।
नै भनिसकेँ त मैले, तिमी चढ्न सक्छौ भन्ने मलाई पूर्ण विश्वास छ, चढ्नु पर्दैन। ल छिटो क्विक। के भन्दैछु मैले, छोरी मान्छेको जात भनेको त टेर्दै टेर्ने होइन, अलिकति नथर्काउने भने त कामै छैन। माया गर्यो कि बेबी भनिदियो सकियो। ल आऊ हो अब ल आऊ, त्यहाँ कसरी आउने यो? गुड कम
ल अब यताबाट।
हुँदै हुने यहाँ हेर, अब हिँड नि त पर।
यो रुख कति तल छ,
ल अब
हेर्नु कति सजिलो, त्योभन्दा सजिलो छ।
यस्तो करतुत छ है यो मान्छे, जति भने पनि नमान्ने के। अब अघि म त्यो त्यति सजिलो ठाउँमा म जान्छु भन्दा मलाई उहाँ कर गरेर हुन्न बेबी हुन्न बेबी भनेर बर्बाद थियो। अब आफ्नो जिद्दीको अगाडि कहाँ लाग्छ? जिद्दी गर्न त छोरी मान्छेलाई कसले जितोस् के? होइन है होइन है भनेको रुखमा चढ्छु रे। अब चाहिँ हामीहरू ह्याङ्गिङ रकको समिटदेखि तल झर्दैछौँ।
म यही रुखमा चढेँ।
अलिअलि साथीहरू भोकाए जस्तो महसुस गर्नुभएको छ। तल गएर एकछिन यसो बार्बिक्यू गर्छौँ।
हेलो कोइला, where are you? फेरि इङ्ग्लिसमा किन बोली भन्न होला, यहाँको त जनावरले पनि इङ्ग्लिस बुझ्छ नि, अनि जनावरलाई इङ्ग्लिसमा बोलाउनु परेन।
परेन त्यही त। यो मान्छेलाई एकदम गाइडको रूपमा लिएर ल तपाईँले बाटो देखाउँदै हिँड्नुहोस्, हामी तपाईँको पछि जान्छौँ भनेको यस्तो ठाउँमा ल्याएर छोड्छन् भाइ।
ल आउनुहोस्, ल आउनुहोस्, आउनुहोस्।
फेरि फर्क्यौँ त अन्त युटर्न भयो त,
युटर्न अब
एक्जिट मिस भयो जस्तो छ।
15 मिनट लाउँछ है अब।
एक्जिट मिस गर्न त हाम्रो सुन्दर साह्रै माहिर।
अब फेरि हामी त
गाडी चलाउँदा होस् या यत्तिकै हिँड्दा होस्, एक्जिट मिस चाहिँ एकदम धेरै गर्नुहुँदो रहेछ है।
भएको भइ
लर्न फ्रम मिस्टेक है त सुन्दरजी।
फेरि त्यो ठाउँमा यो त
सुन्दरजी,
अझै पनि छैन कि बाटो।
टु कार पार्क भन्ने त्यहाँ हेर्नु न, हेरो देखाएको छ। अब लर्न फ्रम मिस्टेक है त, एकचोटि गरेको गल्ती नदोहोरियोस्।
हो
तपाईँको हाम्रो यो भिक्टोरिया भनेकै नेपालभन्दा ठुलो छ के,
1,47,000
हजुर,
लगभग लगभग डबलै होला, डबल अलि नभनौँ। अब हाम्रो नेपाल 1,47,181 किलोमिटर छ भने भिक्टोरिया 2,37,000-38,000 किलोमिटर छ कि, स्क्वायर किलोमिटर स्टेट मात्रै।
तथापि 81 किलोमिटर छ भने यो चाहिँ त्यो भनेपछि हेर्नुहोस् त, भिक्टोरिया एउटा स्टेट मात्र कति ठुलो हुन्छ है।
अब अस्ट्रेलिया त एउटा कन्टिनेन्ट हो नि त, तर त्यति ठुलो हुँदा पनि जनसङ्ख्या भनेको लगभग नेपालको भन्दा कम छ।
अझै कमै छ अझै पनि,
नेपालको 3 करोड हुन्छ, 30 मिलियन भयो नि त, यहाँको 25 मिलियन छ।
एटलिस्ट फेरि फेरि
त्यही भएर हामी नेपाली आएर नेपालको जस्तै जनसङ्ख्या
यो चाहिँ एउटा इन्फर्मेसन सेन्टर जस्तो हो। यो ह्याङ्गिङ रक, यो ठाउँको बारेमा के के छ, कस्तो छ भन्ने कुराहरूको जानकारी छ यहाँनिर। They are racing at the rock sport tradition. यहाँनिर चाहिँ घोडा दौड पनि हुन्छ कि।
हो नि, होइन त्यहाँ लेखेको थियो घोडा कुनै फेस्टिभलहरू भयो भने
A century of change.
हामीले कोइला देखेनौँ नि त्यहाँ है।
कस्तो प्रिजर्भ गरेर राखेको छन् हेर्नु न,
अन्त सर्पको काँचुली
किरा फट्याङ्ग्रा सबैहरूलाई।
ए त्यो पानी यस्तो पनि हो रहेछ अस्ट्रेलियामा।
कुन चाहिँ? छ हुन्छ नि यहाँको। यो हाम्रो नेपालमा पनि त यिनीहरूको कन्सेप्टबाट त गएको नि।
हो र
त्यही हो।
किनभने यिनीहरू यो चिज ब्रिटिसहरूले लिएर आयो होइन, अनि ब्रिटिसहरू मार्फत इन्डियामा गयो, अनि इन्डियामा देखेर तराईमा गएको कि।
टच गर्न नपाइने, के अरे टच गर्न नपाइने
ए किराहरू।
किराको कुरा गर्नुहुन्छ यहाँको दिशा पनि लिएर आएको छ, दिशा पनि लिएर आएको छ।
हामीहरूले चाहिँ ओइल स्प्रे ल्याउन बिर्सिएछौँ, एकदम बिग मिस्टेक। हेरौँ अब कस्तो हुन्छ, नटाँसियोस् भन्ने कामना गर्छौँ।
तर आयो त मिठो स्मेल पनि।
तपाईँहरूले
यो पनि अहिले
आउँछ।
नि कामना गरिदिनु होला।
हालिदिने हो, पखाल्नुहोस् त्यसो भए लाउनुहोस्।
यतातिर चाहिँ बढी तात्यो, धुवाँ पनि निस्किसक्यो होइन। बल्ल पर्यो निर्मायामा कुरी चालैमा टुकुन टुकुन टुङ।
के पक्रिएर दियो
ए होइन होइन, निस्किँदैन, निस्किँदैन। टाउँदिनँ म।
मैले हालिदिन्छु ल। यो ठिक छ, दुईवटा होला, चारवटा खाने नि त।
यस्तो गरौँ न। ए अँ यसो ल ल लाउनु
ल यसलाई बन्द गर। ल
यहाँ बनाउँदैछु मैले, बनाउनु
ल सुन्दरलाई समात्न देऊ न।
अर्को
यो चाहिँ ऊ है, कपाल कपाल हो।
कपाल कपाल नै र हामीले मान्दैन, हाम्रो एक्लै एक्लै हामीले जुठो खान्नमै हामीलाई त एक्लै सिँगै सिँगै
एउटा एउटा हो, अहिले खानु होला, रोक्नुहोस् नआत्तिनुहोस्।
त्यस्तो हुन्छ
चाहिन्छ नि अरे कि
हो यो वाला दे
नाइ र म
अलि राख्यो चटनी
के भन्छ,
पछि राखिदिउँ
भयो त्यति, नै ठिक छ त्यति।
केही होइन, ठिक छ ठिक छ ठिक छ।
होइन, खानेमा पनि जति खायो त फेरि परिनु कि अहिले खानु होला भनेर त।
ल
ल एक जग्गा राख्नु न त्यो।
मैले खाएकै छैन। पर्फेक्ट छ, पर्फेक्ट।
अब चाहिँ हाम्रो बर्गरको पालो आएको छ।
ल फेरि ससेज हाल्नु न अलिक थोरै सस सस।
ससेस ए
सस
मानिस
धेरै नहाल माइनी।
खासै निस्केला जस्तो छैन।
सेफ पवित्र आचार्यले बनाएको बर्गर।
अरू ठाउँ छ त्यसमा छोडिदिनु।
केही हुन्न, कति अरूको पिर गर्ने जिन्दगीमा। उता हेर न कस्तो देखियो ह्याङ्गिङ रक चाहिँ।
ए अँ।
म त यो झुन्नेको होला भन्ने सोचेको थिएँ, झुन्नेको त रहेनछ।
मान्छे पनि छन् त्यहाँ।
तर किन यसलाई ह्याङ्गिङ रक भन्ने होला?
गर्दै गइसक्यो, जाम भयो कङ्गारू हेर्नु त के जाने र।
पवित्र, कङ्गारूहरूले मलाई भर्खर फोन गरेर के भने पवित्र,
आउँदैछ अरे, मलाई फोन गरिरहन्। अँ।
रङ नम्बर पऱ्यो,
होइन आइसक्यो अरे। अँ कहाँ आइपुग्यो अरे? ए उ यहाँ घरनिर आइपुगिसक्यो अरे। ल।
फोन आयो भर्खर। हजुर फर्किने? ए ल आउँदैनौ आज?
होइन, यहाँ आइसक्यो ल।
आउँदैनौ? किन? त्यो अघिका मान्छेहरूको अनुहार देखेर डर लाग्यो अरे। ए यहाँ हाम्रो पवित्र छिन्, अलि राम्री छिन्, तिनको अनुहार हेर्न आइज नि त, अझ डर लाग्छ। ए त्यसो भए ल ख्याल गर आफ्नो, ल हामी फर्क्यौँ है त।
अझ डर लाग्छ।
फाइनल्ली हाम्रो ह्याङ्गिङ रकको एउटा सर्ट ट्रिप चाहिँ सकियो आजको लागि। एकैछिन भए पनि घुम्यौँ, रमाइलो गऱ्यौँ है। सुन्दरजीहरूलाई कस्तो लागेको नि घुमघाम?
धेरै रमाइलो लाग्यो।
के भन्न चाहनुहुन्छ अन्तिममा हाम्रो भ्युवर्सहरूलाई?
हजुरहरूसँग घुम्दाखेरिको घुमाइ चाहिँ सधैँ सधैँ रमाइलो नै हुन्छ।
बल एकदम रमाइलो भयो।
यो पालि पनि एकदमै रमाइलो भयो है।
नयाँ ठाउँमा चट्टान सहित पुरै मेलबर्नबाट नजिकै
पुरै त्यो डाँडा पाखाले गर्दाखेरि, चट्टानले गर्दाखेरि आफ्नो गाउँको झल्को पनि अलिकति मेटिए जस्तो फिल भयो होइन।
मेन एट्र्याक्सन
हो नि, एकदमै रमाइलो भयो समग्र रूपमा भन्दा। यति बेलासम्म तपाईँहरूले पनि हाम्रो भिडियो हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हामी दुवैजनाको तर्फबाट हामी के भन्न चाहन्छौँ भने कृपया हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला।
हो, मान्ने नै हो।
Thank you, bye.
Thank you everybody.
आफ्नो ख्याल राख्नु होला सबैजनाले।